मर्निङ सबै साथीहरूलाई है। अहिले बिहानको 6 बजेर 15 मिनट गइसकेको छ। म मर्निङ वकमा हिँडिरहेको छु भने अहिले चाहिँ म समिक 14 नम्बरमा छु र पोख्रेबुङदेखि मुनि पर्छ भन्ने हो, तुङसुङदेखि खोला पारी है। र बिहानको एकदमै मर्निङ वक स्वास्थ्यको लागि राम्रो भन्छ, एकदमै कलिलो घाम हो। यहाँ चाहिँ छेउमा खोलाको आवाज आइरहेको छ, चराचुरुङ्गी पनि आवाज आइरहेको छ, एकदम शान्तमय वातावरण छ। र आजको भ्लगमा सबै साथीहरूलाई, सबै मेरो भ्युवर्सहरूलाई welcome छ। र तपाईँलाई मेरो भ्लग्समा के कसो लाग्छ है, प्रतिक्रिया दिनु नभुल्नुहोला। र नयाँ मेरो भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला है। सँगै मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनुहुन्छ भने म आशा राखेको छु। र तपाईँहरूलाई म यहाँको दृश्यहरू म देखाउनेछु है, मर्निङ वाकको दृश्यहरू के के कसो रहेछ। र वेदर यस्तो रहेको छ है, आकाशमा पनि बादलहरू, क्लाउड, एकदम यो प्रकारको वेदर रहेको छ, एकदमै दामी। म हिँडेको सडक चाहिँ यस्तो छ कि साथीहरू, यहाँ पनि कोही युवाहरूले नै हुनसक्छ है, यसरी एक्सर्साइज गर्ने जग्गा बनाएको छ। यहाँ हेभिङमा झुन्डिने हेभिङको लागि है, हेभिङको लागि छ त्यहाँ है। र यहाँबाट चाहिँ म आएको गाउँ चाहिँ यस्तो देखिन्छ है तल। यहाँबाट पारि तपाईँको यो टावर भएको चाहिँ तपाईँको, यो जुन यो टावर देख्नु, यो चाहिँ तपाईँको खरसाङ हो है। घाम आइरहेको छ एकदमै मजाको। र मेरो खासै ससुरे घर चाहिँ त्यो रातो घरको मुनि त्यहाँ हो, तर अहिले सासूहरू चाहिँ यहाँ तल सरेको रहेछ है। त्यहाँ सानो दोकान गरेर बस्नु भएको रहेछ, अब त्यहीँ सर्नु भएको छ। नभए खास घर चाहिँ मेरो ससुरे घर चाहिँ त्यहाँ हो। मर्निङ वक, प्रायः प्रायः मर्निङ वक सक्यो अब मेरो, किनभने साह्रै माथि जानु पनि भएन। स्कुल पनि रहेछ है। यहाँ सोलर ल्याम्प पनि लगाइदिएको रहेछ, सोलर लाइट, सरी ल्याम्प होइन, सोलर लाइट। र यो चाहिँ रहेछ, अच्छा, यो चाहिँ रहेछ एसएसके शिशु शिक्षा केन्द्र, समिक पनि 14 नम्बर है। मधेसमा आए जस्तो लाग्छ नि एक प्रकारले यहाँ आउँदाखेरि चाहिँ। मेरो मर्निङ वक सकियो। मेरो छोरी यहाँ खेल्दैछ। कहाँ गई मुझे छोड के? हाँ? ओ, कता? यता, यता। यता आऊ, यता। मिठाई पो ल्याएको छु मैले, मिठाई। के पो नाम उसको? मिठाई पो ल्याएको छु, मिठाई। ए, मिठाई पो ल्याएको छु। ए। आऊ, आऊ छिटो, यता आऊ, यता आऊ, यता, यता आऊ, यता। यता आऊ, यता, यता। ए, मिठाई खान्छ, ए। आऊ छिटो। आऊ छिटो, छिटो आऊ है। कस्तो फिल भइरहेको छ, कस्तो मजा आइरहेको छ यहाँनिर ममा घरमा? हँ?
कस्तो मजा आइरहेको छ?
मजा आएको छ कि छैन भनेको नि?
आएको छ।
यता हेर न, त्यहाँ बस न, यत्तिकै।
अहिले चाहिँ हामी हाम्रो बोजू सासू अनि बाजे ससुराको घरमा छौँ। र खास घर चाहिँ यो हो, हामी चाहिँ 10 नम्बर छ, 10 नम्बरमा पर्छ। र मेरो सासू ससुरा चाहिँ 14 नम्बरमा चाहिँ दोकान गरेर बस्नुहुन्छ र हामी त्यता बसे पनि यहाँ आज उहाँहरूलाई भेट्नको लागि आएका थियौँ।
देखेको गाउँ चाहिँ 10 नम्बर हो। यो चाहिँ मेरो ससुराली भयो है। हामी अब यहाँबाट जाँदैछौँ। र हामी यहाँबाट अब घरतर्फ लाग्दैछौँ।
हामी घरतिर चाहिँ एकदमै गरम भएको कारणले चाहिँ हामी नजिकैको खोलामा एकछिन पानीमा पौडी खेल्यौँ, चिसो पानी
ए, कहाँ भिजाएको मलाई त अन्त? ए, अहिले मलाई त नभिजाउ न अन्त। के कसैमा? छोरी चाहिँ खोलामा आएर धेरै खुसी छ, किनभने उसलाई चाहिँ यो खोलामा आउनु ठुलो रहर थियो नि त हो। अन्त फर्स्ट टाइम उसले अनुभव गरिरहेको छ। योभन्दा सानो सानो, एकदमै सानो उमेरमा यो खोलातिर लिएको उसलाई थाहा छैन। तर अब अहिले चाहिँ अलिक भए पनि 8 वर्ष पुगेको छ, अलिक भए पनि अब यो कुराहरू चाहिँ उसलाई थाहा छ कि खोला हेरेको। अन्त एकदमै एक्साइटेड छ ऊ। खोला चाहिँ पुरै बढेको रहेछ र पुरै बढेको कारणले, एकदमै पुरा बढेको कारणले उसलाई खोलामा चाहिँ म लाँदिनँ है। मलाई नभिजाउ भन्दैछ है अहिले म। ब्रिजको भ्रमण। कहाँ हो बाटो तिमीलाई जस्तो? यहाँ चाहिँ बनिँदैछ नि त है अहिले। यो चाहिँ नयाँ ब्रिज खोलिँदैछ नि त यहाँ चाहिँ। र अस्तितिर फेसबुकमा मात्रै यस्तो देख्नु पाएको भने आज म लाइभ आइरहेको छु है यस ठाउँमा। जग्गा चाहिँ कहाँ भन्नुभयो आमा तपाईँहरूले?
जग्गा चाहिँ यहाँदेखि ओह्रालो।
कहाँदेखि?
पहिला ब्रिज यहाँबाट भनेको थियो नि त, हो?
कहाँ?
ब्रिज चाहिँ उहाँबाट यहाँ भनेको थियो नि त। उयो ढुङ्गाबाट यहाँ भनेको थियो। भरे त्यो ढुङ्गाले गर्दा क्यान्सल भएको थियो नि, पानी के परेर हो।
हजुर।
त्यहाँदेखिको यहाँदेखि ओह्रालो चाहिँ मैले किनेको जग्गा। जग्गा चाहिँ यहाँदेखि ओह्रालो किनेको हो।
उयो ढुङ्गादेखि चाहिँ?
त्यो ढुङ्गादेखि उकालो।
यो पाटा?
हजुर।
यो खनेको चाहिँ?
यो खनेको चाहिँ बोट लाउँछ, पछि जग्गा चाहिँ बस्छ अरे हो। घर चाहिँ मैले यहाँ बनाउनु भनेको थिएँ। घर चाहिँ यहाँनिर बनाउनु भनेको। यहाँदेखि उँधो चाहिँ घर बसाउँ भनेको। यहाँदेखि उँधो चाहिँ घर बसाउनु भनेको।
यहाँ चाहिँ?
हजुर।
त्यो बाँसघारदेखि यता?
अँ, यो उयो अम्बक छैन?
हजुर।
अम्बक।
त्यो अम्बकदेखि यस्तो घर?
अँ, घर।
यो भित्ता?
यो भित्ता।
कहाँसम्म?
यो उयो छैन?
हजुर।
त्यो ढुङ्गासम्म हो। यहाँनिर चाहिँ पानी परेको यो पानी आयो।
त्यो जमेको पानी?
हाई।
अहिले भने म कुमसुङको ब्रिजमा आइपुगेको छु र आज चाहिँ म छोरीलाई समर भेकेसन चाहिँ यसो घुमाउनको लागि ससुराली आएको थिएँ भने ठिक यहाँ मेरो पछि देख्नुहुन्छ, यो पुल चाहिँ एकदमै प्रायः प्रायः अन्ततिर आइसकेको छ भने एकदमै मजाले काम चलिरहेको छ है। यहाँ ल्याबहरू, सोलर ल्याबको लागि पोस्टहरू लागिसकेको छ है, ग्रिलहरू बनिसकेको छ भने एकदमै राम्रो काम भइरहेको रहेछ। र राम्रो कामलाई चाहिँ हामीले पनि समर्थनै गर्नुपर्छ, राम्रो कामलाई राम्रो गरेको भन्नुपर्छ भन्ने मलाई लाग्छ। र विभिन्न सामाजिक सञ्जालमा हामीले देख्यौँ है, कतिको यहाँ समस्या आए परेको बनाउँदाखेरि है, त्यही प्रकारले तर पोजिटिभ उयोमा यहाँको जनताहरूले, यहाँको मान्छेहरूले चाहिँ है एकदमै सहयोग गरेको, समाजहरूले पुरा सहयोग गरेको हामीले देख्यौँ है। र आज यसरी त्यो स्थलमा आइपुग्नु पुग्दाखेरि म आफूलाई नै एकदम खुसी महसुस भइरहेको छ र गलेको थाकेको पनि हराइरहेको छ है। र भोलिको दिनमा एकदमै यो एकपल्ट चिटिक्कै मजाले कम्प्लिट भइसकेपछि फेरि म आउनेछु भने सम्पूर्ण जति पनि मेरो भ्लग्सहरू हेर्नुहुन्छ सबैलाई यहाँ आएर यहाँ पनि मजा, यहाँको नजरानाको है, यहाँको दृश्यको पनि मजा लिने म यहाँबाट तपाईँहरूलाई अनुरोध गर्दछु। र एकदमै राम्रो जग्गामा आइपुगेको छु। र मेरो चाहिँ यहाँ ससुराली पर्छ नि त खासमा। ससुराली चाहिँ भित्र जानु पर्दैन। अन्त मेरो पछि खोला आइपुगेको छ। यो खोलालाई के भन्छ?
बालासन? रेशम खोला? अच्छा, यो खोला चाहिँ रेशम खोला रहेछ, रेशम खोला भन्दो रहेछ है। बालासन खोला पनि भन्यो नि त। काम पनि चलिरहेको छ है यहाँनिर। एकदम मजा, प्रायः प्रायः फिनिसिङमा आइपुग्न आँटेको रहेछ। एकदमै मजाले दिमाग लगाएर ड्राइभरले पनि चलाउनु पर्ने हुन्छ है। यतापट्टिबाट मजाले निस्किँदैछ है। जेसिबीको काम राम्रो हुन्छ, त्यसै कारण है, मानव जातिले औद्योगिक क्रान्ति गरेर है एकदमै राम्रो यो इन्डस्ट्रियल बेसिसमा है यो प्रोग्रेस गरेको छ भनेर हामीले देखिरहेका। प्रायः प्रायः यो सेप्टेम्बर अक्टोबरसम्म चाहिँ तयारी हुन्छ भन्ने यहाँ मिस्त्रीहरूको भनाइ छ है। एकदमै सुन्दर जग्गा छ। को अवस्था यस्तो छ अहिले है। यो चाहिँ आगलागी भएको थियो। र योसँग यो रुख चाहिँ मलाई एकदमै याद छ। बरको रुख आजकल धेरै पाउनु गाह्रै पर्छ हाम्रो ठाउँतिर त है। र सट्टै गोदाम हुँदै हुँदै यहाँ चाहिँ एउटा स्कुल रहेछ नि त। मैले आजै देख्दैछु, यत्रो साल आएको थिएँ, फर्स्ट टाइम देख्छु। नेसनल एकाडेमी तुङसुङ, टी स्टेट है स्कुल रहेछ। 2001मा इस्टाब्लिस भएको।
यहाँ ठिक आउनु आँटेको गोदाम मुनि चाहिँ एउटा छायाको लागेको एउटा सानो ग्राउन्ड रहेछ, जहाँ चाहिँ सर्ट पोस्ट गोली भइरहेको रहेछ, म्याच पनि चलिरहेको रहेछ। यो चाहिँ अभ्यास रहेछ है। यहाँ चाहिँ यहाँको स्थानीय भाइहरूले चाहिँ म्याच गरिरहेको रहेछ। हेर्नु एकदम मजा आयो।
ब्रिटिस कालीन ब्रिज रहेको छ है। यहाँबाट चाहिँ तपाईँको सपोर्ट गरेको छ। यहाँनिर चाहिँ यो केबललाई जोड्ने काम गरेको छ। यो केबल सिधै गएर यहाँ माथिबाट गएर यो ब्रिजबाट सिधा यहाँ तानिन्छ है। अब पुरानो रडहरू पनि देखिरहेको छ नि, एकदमै पुरानो है। आम्बो, हेभी छ त बडी त ला। यस्तो, यसरी देखो, यसरी, यसरी। पवनको दामी रहेछ है, अनमोलको। अब यस्तो। आम्बो है, यहाँ हेर न आम्बो, तिमी देखाइदेऊ, यहाँ गएर जाऊ, बडी देखाइ, उहाँ गएर बडी देखाइदेऊ, यहाँ देखाइदेऊ। ओ, यस। आम्बो। के हो अन्त? के पो तिम्रो नाम बिर्सेँ मैले? राहिलको पो दामी निस्क्यो त। आम्बो। ए, के हो कराएको? अब यस्तो गरेर, यस्तो गरेर दुइटा हात।
आजको डिनर चाहिँ स्पेसल रहेको छ। संस्कृतिलाई मोमो पाक्दैछ भने मेरो लागि चाहिँ यहाँ आमा बाबाले पठाइदिनु भएको छ। सुँगुरको मासुमा पल्किने। यहाँ के भन्छ? पोलेर खाइदिने हो, यो जिन्दगी के छ। बोसो त मन पर्दैन, पोलेर मनपर्छ। सेटिस छ नि हो। छोरी सेटिस छ है।
हजुर।
आम्बो, तिमी खाने?
खान्छु।
ल, thank you. Momo खाएँ, मोमो खाएँ, एउटा केटीले। ए, हो, कतिवटा खाने? ओ, कतिवटा खाने मोमो? फाइभवटा मात्रै?
One, two, three, four, five.
Only five? अर्को छ?
म त खाँदिनँ नि, ज्वाइँ र नानीलाई देऊ न।
मोमो।
म खानु मन लागेको छैन हौ। कस्तो भइरहेछ भोलि। त्यहाँ रोटी रहेछ, रोटी खानु
र हाम्रो दार्जिलिङलाई त्यसै पहाडकी रानी भनेको होइन है, किनभने यसरी थुप्रै सुन्दर ठाउँहरू छ जहाँ चाहिँ अझै पनि हाम्रो पर्यटकहरूको निम्ति घुम्ने स्थल बन्न सक्छ भने अलिकति यसलाई जगेर्ना गर्ने र सुन्दरीकरण गर्न चाहिँ आवश्यक रहेको छ। पापाहरूसँग चाहिँ चियापत्ती ल्याउनु आएको छु हो। यहाँ चाहिँ कमिटीले मिलेर चलाइरहेको छ भने चियापत्ती उठाएर यसरी तौलिरहेको छ हो। यो चाहिँ समरिक उसको हो।
त्यो त नतौल्ने पनि भयो नि। 9 किलो भइगयो नि।
होइन।
यो तौल्ने। 9 किलो भइगयो त यो। 9 किलो भयो त। 16। 16, 16।
यो चाहिँ मोठमै टिपेको थुप्रैले कि एकजनाको? थुप्रोको।
थुप्रोको।
अनि कसरी चिन्नु आफ्नो आफ्नो चाहिँ कति केजी?
चिन्नु पर्दैन नि यो त।
ए।
तौलिँदै तौलिँदै लिएर आएको।
अघि छिटो
लिएर आउनु भयो क्या हो सोल्टी? मिडिया सेलहरू नल्याउनु चाहिँ।
मिडिया सेल होइन, म स्पेसल सेल हो नि।
उयो निकाल्नु।
समरिक पानी 9 नम्बरमा आइपुगेको छौँ अहिले हाम्रो मेरो पापाहरूसँग, यहाँ दादाहरूसँग है। यहाँबाट चाहिँ एकदमै दामी भ्यू देख्दो रहेछ, तर अफसोस आज दिन चाहिँ अलिकति धमिलो छ। यो तल खोला देखेको चाहिँ तल हामी गएको खोला।
हजुर।
यहाँबाट खोला दामी देख्दो रहेछ त है।
हजुर। बालासन खोला है।
बालासन खोला है।
हजुर।
त्यो साइड साइडको गाउँ चाहिँ
त्यहाँ तल पुल बजार पऱ्यो, दोत्रे बालासन हो। तल इन्सेक।
दिन चाहिँ ठिक यस्तो छ नि त, यहाँ कस्तो अँध्यारो भइरहेछ। अब यहाँ एकदम अँध्यारो छ। यहाँबाट सट्ट आउँदाखेरि यो कमान चाहिँ बन्द छ नि त है, यो कमान पनि है। र बिचमा यो बाटो चाहिँ बनेको छैन हौ। त्यहाँ तलसम्म बाटो बनेको छ भने यहाँदेखि उहाँ आधी स्कुलसम्म रहेको छ। यो स्कुल देखेको छ, त्यो माथि स्कुल होइन, उयो देखेको?
हजुर।
स्कुलसम्म चाहिँ बाटो बनेको छैन, होइन?
हजुर।
यो बाटो पनि चाँडै बन्यो भने चाहिँ एकदमै राम्रो हुनेछ यहाँको जनताहरूको निमित्त। मजाको।
यहाँबाट तपाईँको माथि टाइगर हिल डल्लै देख्छ नि।
आज कुहिरो लागेर त है। यो देखेको छ बालासनहरू?
बालासन।
यो छाना, रातो छानाहरू भएको बालासन है हाम्रो। यो ग्राउन्ड भएको पनि बालासन पऱ्यो?
बालासन तलसम्म।
तलसम्म है। इन्टेक चाहिँ अलि अझै तल पऱ्यो है?
तल ब्रिज भएको।
र अहिले म भने एकदमै सुन्दर जग्गा समरिक पानीको 17 नम्बर आइपुगेको छु। गाउँ चाहिँ यस्तो रहेछ यहाँनिर।
त्यो पारी देखेको मलाटो हो।
यहाँ चाहिँ खेतीपातीसँगै जङ्गल पनि काफी छ। जङ्गल चाहिँ एकदम यहाँ माथि चाहिँ पोख्रेबुङ पऱ्यो नि त, होइन?
हजुर, पोख्रेबुङ चाहिँ माथि।
उयो घर त आमा पहिला घर हो क्या हो?
हजुर, यो मान्छे छैन नि त।
स्टाइल हेर्दाखेरि त हेर्नु त।
मान्छे छैन।
मान्छे छैन?
हजुर।
त्यो घर
विमान खसिहाल्यो। त्यो मामाहरूको खसिहाल्यो। अनि उयोहरू पनि माथि बस्छ काफी।
दार्जिलिङको चाहिँ कुना कन्दरा, पहाड, डाँडा काँडा सबैमा धेर थोर एक दुईवटा घर भए पनि बसेर चाहिँ गाउँ चाहिँ बसेको छ। हाम्रो पहाडी मान्छेहरू चाहिँ जीवनयापन गर्नु चाहिँ सिकेको छ है, तर जे होस्। आइसक्यो भने अब यहाँबाट चाहिँ पारी तुङसुङ पार गर्नुपर्छ है। यो बिचबाट उता आइपुग्यो हामी चाहिँ लिएर। आज चाहिँ अन्तिम दिन भनौँ है, अन्तिम रात हामी बस्नेछौँ म ससुरालीमा। र आज शुक्रबार र भोलि चाहिँ हामी घर जाँदैछौँ। र धेरै वर्षपछि छोरी र म यहाँ मुमालाई, उसको मुमा, मेरो आमा, सासु आमा है, भेट्न आएको थियो सासु ससुरालाई। र एकदमै रमाइलो गऱ्यौँ यहाँ भेट्दा भेट्दा यहाँ फुच्चाहरूसँग पनि साथी साथी भयो। हेलो भन्यो, हेलो भनिदेऊ न।
हेलो।
तिम्रो नाम पनि भनिदेऊ। तिम्रो नाम? राहिल। राहिललाई पनि भेट्यो हो। अर्को फुच्चा यहाँ छ, माटो खेल्ने फुच्चा।
हेलो भन्यो। यहाँ हेरेर। हेलो भन्यो। बाई भन्यो अब। टेक केयर भन्यो। All of you. I am playing Sandy है। Yes, yes, yes. Yes, yes, yes. र नानीहरूसँग रमाइलो भयो। प्रायः मेरो यो भेगको साथीहरू चाहिँ प्रायः प्रायः के भएको छ भने अहिले जति पनि यो भेगमा साथीहरू थियो, त्यो साथीहरू सबैजना पारिवारिक व्यस्तताले गर्दा, आफ्नो के के कारणले गर्दा सबै आफ्नो आफ्नो दुनी पुनीमा व्यस्त छ भने म चाहिँ यो छुट्टीको दिन, स्कुल छुट्टीको यो समर भेकेसन यहाँ नानीहरूसँग नै बित्यो है, विशेष छोरीको लागि रमाइलो गऱ्यौँ। र मेरो पछि जुन चाहिँ घर छ, यो चाहिँ सासूहरूले चाहिँ रेन्टमा लिनुभएको दोकान हो एक्चुली। र खास घर चाहिँ त्यहाँ पर 14 नम्बर, 10 नम्बरमा छ है, यो चाहिँ 14 नम्बर। र रमाइलो भयो जे होस्, अन्त दिन राम्रो बित्यो भने आज हामी बसेर भोलि चाहिँ हामी घर जानेछौँ है। र आजसम्मको यो छोटो भ्लग तपाईँहरूले के कसो लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला। र भोलि जाँदाको भ्लग चाहिँ मेरो अर्कै रहनेछ। र यो आउँदाको भ्लग साथै यहाँ बिताएको समयको भ्लग चाहिँ म अलग अलग बनाउनेछु है। र जति पनि मेरो नयाँ भ्युवर्स जोड्नु हुँदैछ, सबै सबैलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला होइन। भन्यो, सब्सक्राइब अङ्कल च्यानल भन्यो।
Subscribe uncle channel.
Please भन।
Please.
Like and share also भन्यो।
Like and share.
यस है। ल, अल अफ you, सबै सबैलाई नेक्स्ट भ्लगमा भेटौँ है। Take care, bye.